यो नेपालीहरूको मन नपर्ने एउटा बानी चाहिँ उमेर हुनुन्जेल 10 वर्षसम्म काम गरिन्छ। अनि त्यसपछि 10 वर्ष कमाएको पैसा चाहिँ एउटा ल्याम्म 10 के अरे 5 तला 10 तला घर बनाइदिन्छ। अनि त्यसपछि 10 वर्ष कमाएको पैसा क्लिप छैन, सक्यो। बस्न त पायो तर खाना पाएन। अनि कहाँ जाने? विदेशै जाने हो। अनि विदेश गएपछि के गर्ने? पैसा कमाउनु पऱ्यो। त्यसपछि के भयो? बुढेसकाल लाग्यो। अनि 30-40 लागेपछि खोइ न त काम गर्न सकिन्छ। बरु 10 वर्ष कमाएको पैसाले एक तले घर बनाऊ, सानो घर बनाऊ, बस्न आवश्यकता अनुसार घर बनाऊ, अनि त्यसपछि त्यही पैसाले इन्भेस्ट गरौँ। अनि त्यसपछि पो के अरे त्यसपछि पो होइन आफ्नो अब आय अर्जन हुन्छ, अलिकति कमाएर खाने त्यही घरमै हुन्छ। त्यस्तो हो नि त। 5 तला घर बनायो, 5 तला घर बनाएर कसले दिन्छ? भाडामै लाए पनि त्यो पैसा रिटर्न आउँदैन नि त पछि त। त्यो सोच चाहिँ परिवर्तन गरौँ कि एकचोटि। 10 वर्ष कमाएर अब 5 तला घर बिल्डिङ ठडायो, त्यसपछि त छैन खाने नखाने ठाउँ, खाने ठाउँ अरे के अरे खाने ठाउँ त हुन्छ, बसेर खाने ठाउँ हुन्छ, बस्ने ठाउँ हुन्छ, खानालाई के पैसा चाहिएन? बरु 10 वर्ष कमाएको पैसालाई जस्तै एक तले घर बनाऊ, एक तले होइन बरु टालीवाला एउटा हुन्छ नि त्यो बस्ने ठाउँ, एउटा बस्ने ठाउँ भयो नि भयो कि। जस्तै कोरियामा हेर्नुहोस् त, मेरै कम्पनीमा होइन, मेरै कम्पनीको साहु माटो नै 3-4 अर्बको साहु हो, उसलाई बस्ने ठाउँ यत्रो सानो त्यो टाली लाएर बसिरहेछ, मस्तले पुगिरहेछ उसलाई। जस्तै हामीले 10 वर्ष कमाएर 10 करोड, दस के अरे 1 करोड लु मानव 1 करोड नै होइन ब्याङ्कमा राख्छौँ कि, त्यो ब्याङ्कमा राखेको पैसा चाहिँ हामीलाई के हुन्छ, एक एक रुपियाँ ब्याज दिन्छ। त्यो ब्याजले हामीलाई फाइदा हुँदैन नि त। त्यही पैसा हामीले जस्तै 1 करोड कमाएर त्यो ब्याङ्कमा राखेको पैसा नि, त्यो ब्याङ्कवालाले चाहिँ नि महिनामा 10 लाख कमाइरहेको छ कि। 1 करोड हामीले चाहिँ लगानी लगाएको, उनीहरूले अर्कैबाट फाइदा खाइरहेछ, 10-10 लाख रुपियाँ महिनामा खाइरहेछ। हामीलाई चाहिँ त्यही फाइदालाई छुट्याएर ल हगेर जा फुत्ता फाले जसरी कि होइन, एक एक रुपियाँ त्यसरी दिइन्छ कि। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अब कमाउने जस्तै 10 वर्ष विदेशमा बसेर कमाउँछ नि, त्यो भनेको एउटा दुःख गरेको हो। जस्तै 10 वर्ष कमाएर नेपाल फर्केर चट्टसँगले सानो आवश्यकता अनुसार घर बनाउने, अनि त्यसपछि गएर भनेको अब अलिअलि बचेको पैसाको कुनै ठाउँमा इन्भेस्ट गर्ने, लगानी लाउने, अनि त्यसपछि त्यहाँबाट आएको पैसा, त्यहाँबाट रिटर्न आएको पैसाले चाहिँ खाना पुग्छ कि। हामीलाई के चाहियो? बस खाना पाएँ, छोराछोरीलाई पढाउन पाएँ, पुगिहाल्यो नि। त्योभन्दा आवश्यक के खोज्ने? आवश्यकताभन्दा बढी नखोजौँ कि। जस्तै अब म 1 करोडको घर बनाएँ भने त्यही अनुसारको 1 करोडको घर बनाएँ भने मलाई 20 लाखको जतिको कार चाहियो होइन। 20 लाखको कारले कति खान्छ महिनामा, त्यो सम्झिनुहोस्। धेरै हुन्छ नि त, धेरै हुन्छ कि, धेरै धेरै सोच्या भन्दा पनि धेरै हुन्छ।